साथीहरु, तपाईहरुलाई यस टेक्निकल ज्ञानमा स्वागत छ। तपाईहरुलाई म आज यस्तो एउटा नयाँ ट्रिकको बारेमा तपाईहरुलाई सेटिङमा ल्याएर आएको छु, जुन तपाईहरुको कसरी आफ्नो आँखाको सेफ्टी गर्न सक्नुहुन्छ, आँखालाई जोगाउन सक्नुहुन्छ, आँखाबाट मोबाइल चलाउनबाट तपाईहरुलाई आँखाबाट जोगाउन सक्नुहुन्छ भन्ने बारेमा म तपाईहरुलाई ल्याएर आएको छु। जुन तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एउटा डिस्प्ले हुन्छ। डिस्प्लेमा गएर तपाईहरुले यस मेरोमा अहिले व्हाइटमा देखाएको छ। यस व्हाइटले देखाएको कारण तपाईहरुले राति नाइटमा तपाईहरुले मोबाइल चलाउँदा तपाईहरुको स्क्रिन सिधै आँखामा पर्ने भएको हुनाले त्यसकारण तपाईहरुले आँखाको सेफ्टी गर्न सक्नुहुन्छ, तपाईहरुले जुन आँखालाई जोगाउन सक्नुहुन्छ। त्यसकारण तपाईहरुले आफ्नो डिस्प्लेको सेटिङमा गएर तपाईहरुले देख्न सक्नु ड्रेक मोड देखिसकेको छ, यहाँ पढ्न सक्नुहुन्छ। कलरको बारेमा हो, ब्याकग्राउन्ड कलर तपाईहरुलाई यसरी मोबाइलमा ब्ल्याकमा आउनेछ यस कलर, जुन तपाईहरुले ड्रेक मोड अन गर्न साथ तपाईहरुको आँखाको सेफ्टी हुनेछ। जुन तपाईहरुले जहाँ पनि चलाउनुहोस् तपाईहरुले ब्ल्याकमा आउनेछ ब्याकग्राउन्ड। र तपाईहरुले म सबै प्रकारमा यस्तै देखाउनेछ, जुन तपाईहरुले देख्न सक्नुहुन्छ म्यासेज जुन सबमा तपाईहरुले यस्तै ब्ल्याकमा प्रकारमा देख्न पाउनुहुन्छ। जुन कल तपाईहरुले जुनसुकै ठाउँमा पनि ब्ल्याकमा देख्न पाउनुहुन्छ। र तपाईहरुले यसले गर्दा तपाईहरुको आँखाबाट धेरै मोबाइल चलाउँदा तपाईहरुले आँखा दुख्ने यस कारण कुनै जति मोबाइल चलाए पनि केही हुने छैन। तपाईहरुले यस सेटिङ गर्नुपर्छ। र तपाईहरुको यदि डिस्प्लेमा छैन भने तपाईहरुले सेटिङको सर्च बारमा गएर डी भनेर सर्च गर्नुपर्नेछ। डी भनेर सर्च गर्न साथ तपाईहरुको यहाँ आउनेछ, नाम तल देखाउनेछ। यहाँ तपाईहरुले ड्रेक मोड तपाईहरुले देखिसक्नुहुन्छ। यहाँ ड्रेक मोड, यो चाहिँ ड्रेक मोड तपाईहरुले यसलाई अन अफ हुन्छ, अन गर्नुपर्नेछ। अन गर्न साथ तपाईहरुको मोबाइलमा ब्याकग्राउन्डमा कलर आइसक्नेछ। र तपाईहरुको कोही साथीहरूको मोबाइलमा यस्तो पनि हुनसक्छ कि माथि जुन तपाईहरुले देख्न सक्नुहुन्छ यतापट्टि हेर्दा तपाईहरुको अटो यहाँ आएको हुन्छ। यो आजकल नयाँ अपडेट भएको छ, यो के होला भन्ने बारेमा तपाईहरुलाई के हुनु भने यो ड्रेक मोड तपाईहरुको आँखाको सेफ्टीको लागि हो। यो ड्रेक मोड अन गर्नुहोला र तपाईहरुले आफ्नो आँखा जति मोबाइल चलाए पनि आँखा बचाउन सक्नुहुनेछ। र यस भिडियोलाई हेरेर साथ दिनुभएको साथीहरूलाई धन्यवाद। र तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र आउँदो भिडियोमा तपाईहरुलाई यस्तै फेसबुकको बारेमा, मोबाइलको बारेमा, जुन इमो, भाइबर सबै चलाउनुहुन्छ त्यसको बारेमा तपाईहरुलाई अल टु अल ट्रिक बताउने छु। र यस भिडियोमा यति नै, तब तकको लागि बाई।